सो गाइज गुड मर्निङ। आज चाहिँ हामी सति सावित्रिको सुटिङ मा जाँदैछौँ। हामी चाहिँ निस्किन लागेको थियौँ कि हरिमाया सानीमा आएर चाहिँ एलिना चाहिँ कहाँ गयो भन्ने गर्नुभएको
खोइ तेल न।
यसमा निस्किसक्नु अगाडि
थियो, अनि उहाँ चाहिँ निस्किसक्नु भएको थियो। सो हामी चाहिँ अब बिस्तारै चट्ट पारामा हामी पनि निस्किन लागेको ल।
अहिले रुक।
अहिले भनिहाल्नु
हेलो गाइस, welcome छ हजुरलाई शिशिरको लाइभमा। नयाँ युट्युब च्यानल होला, सबैले माया गरिदिनु होला।
बाइदै नयाँ चाहिँ होइन ल, पुरानै हो।
ए पुरानै हो, ठिक छ त नि, ठिक छ त। हामी चाहिँ आज सती सावित्रीको सुटिङ मा जाँदैछौँ।
ब्याङ्क चोर्न जानु लागेको होइन हामी चाहिँ आजै।
एलिनाहरू हिँडिसके गाडीमा, चिसोले गर्दा हामी चाहिँ बाइक चाहिने भएर बाइकमा जाँदैछौँ। चिसो छ लास्टै। अब हिँड्दै गर्नु, हेर्दै गर्नु, शिशिरलाई हेर्नुहोस् यसो, त्यसपछि बाटामा के के हुन्छ म देखाउँछु।
हामी चाहिँ यस्तो गरेर चोर्दै भएर हिँडेको छौँ ल, टोपी लगाएर।
किन चोर्नु यार, सबै यस्तै भइदिन्छ हौ। यो जाडोमा त आफू बच्न पऱ्यो नि त, सेफ्टी फर्स्ट भन्छ क्या।
सो हाम्रो जान चाहिँ निस्किसकेको छ। आज चाहिँ मामाले राइड हान्ने अरे, म चाहिँ अब बस्ने हो कि। सो हामी चाहिँ अब चट्ट पारामा हिँड्नु लाग्यो है। हेलो त भन्दिनँ।
जानुपर्छ है अब।
हामी चाहिँ अब काभ्रेतिर लाग्यो होइन। हामी चाहिँ अहिले चाहिँ पशुपति हुँदै अनि यो त्रिभुवन एयरपोर्ट हुँदै चाहिँ हामी चाहिँ जानुपर्छ। अनि हाम्रो टिमहरू चाहिँ सबै अगाडि गइसक्नु भयो। यहाँ चाहिँ पुरा बालेर बस्नु रहेछ है, धेरै धेरै वर्ष भयो। सो अब चाहिँ हामी होइन काभ्रेको नजिक नजिक पनि आउन लाग्यो। सुटिङको लागि सामानहरू पनि चाहिएको थियो, अनि त्यही लिनको लागि चाहिँ हामी यहाँ झरेको छौँ होइन, मासु लिनुको लागि। विवेक मामा चाहिँ चट्टसँग मासु लिन जानुभयो होइन। अनि फेरि चिया खाने भनेर फेरि चिया पनि खान लागियो। ट्याक्क मामा भन्छ चस हान्दै खाइयो होइन, चिया पनि एक लट। सो उहाँ चाहिँ डराइरहनु भएको छ कि एल्ना सानीमा उता पाउँदैन मारिदिन्छ भनेर होइन, त्यही भन्दै खाँदै गरिरहनु भएको क्या।
मलाई तपाईँले किन छोडेर आउनु हो त्यहाँबाट? मलाई तपाईँले किन छोडेर आउनु हो?
चट्ट पारासँग अब चाहिँ सुटिङमा गएर पकाएर खानेकुराहरू चाहिँ किन्न लागेका छौँ होइन। पकाएर खाने मासु भइहाल्यो, अब खाना पनि चाहियो नि त। सो हाम्रो गाडी पनि भर्खरै अगाडि गइसकेको छ, अब हामी पनि निस्क्यौँ होइन। अब काभ्रेतिरै लागिन्छ, अब उतातिर गएर भेटौँला है त चट्ट पारासँग। अलि जाडो जाडो छ यता चाहिँ।
अब चाहिँ हामी चट्ट पारासँग सुटिङ स्पटमै लाग्यो।
अनि उहाँले चाहिँ यसो मास्क टोपीहरू चाहिँ लगाइरहनु भएको छ, हेलमेट लाउँदै हुनुहुन्छ चट्ट पारासँग।
अब चिकन बोक्यो होइन, अर्को चिकन, यो चिकन एउटै हो।
अब चाहिँ हामी काभ्रे नै गइन्छ ल डाइरेक्ट। सो चट्ट पारासँग हाम्रो मासु छोप्यो होइन, लौ छोपो भन्नुभयो। अनि सामानहरू पनि थियो, ट्याक्क बस्यो। अब चाहिँ हामी निस्क्यौँ यस्तो चट्ट पारामा होइन। त्यहाँबाट जाँदा जाँदै चाहिँ सो अब हामी चाहिँ डाइरेक्ट काभ्रेतिर लागेको थियौँ होइन। त्यही बेलामा चाहिँ के भयो भने हामी चाहिँ सर्टकट जाने भन्ने कुरो भयो। अनि त्यहाँ जाँदा जाँदै चाहिँ कस्तो भयो भने बिचैमा चाहिँ ट्रक रहेछ क्या, अनि फेरि फर्काएर आइयो होइन। त्यहाँबाट फेरि त्यो मेन रोडमै गइयो क्या घुमेर, किनभने त्यो बाटो चाहिँ सिधै उहीँ काभ्रेकै बाटोमा मेन बाटोमा जोड्थ्यो, अनि सर्टकट छोपेको थियौँ।
हामी यताको बाटो किन आएको रे मामा? हामी यताको बाटो किन आएको रे?
त्यहाँबाट फेरि फर्काएर आइयो।
बसले ओभरटेक गर्नु नदिएर होइन,
मामाहरूको चाहिँ एकदम दुःख परियो, उहाँले नै यो सर्टकट जाऊँ भनेको, लास्टमा चाहिँ अनि फेरि घुमाउन पऱ्यो।
अब यत्रो अफरोड घुम्नु पर्छ यार।
सो हामी चाहिँ बाइक घुमाएर फेरि मेन रोडतर्फै लाग्यौँ
तेल हाल्ने होइन त।
चढाइले नि दुखिजाऊ, बसले नि दुखिजाऊ।
होइन, किनभने त्यो बाटोमा त अब ट्रक बसिरहेको थियो, त्यो बाटो जानु चाहिँ मिलेन। फेरि मेन रोडबाटै गएर हामी चाहिँ अब लङ रुट गर्दैछौँ। लङ रुट भन्दा पनि त्यस्तो लङ चाहिँ पर्दैन, ठिकै चाहिँ हुन्छ होइन। फेरि हामी अब अर्को बाटो चाहिँ काभ्रेतिरै लाग्दैछौँ। अब धेरै छैन, थोरै नै हो होइन, केही हुन्न भनेर चाहिँ हामी फेरि यही बाटो लाग्यो। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन।
फाइनल्ली हामी चाहिँ स्पटमा आइयो है।
हाम्रो सुटिङ स्पट चाहिँ यहीँ तल हो। हामीले चाहिँ बाइक यहीँ माथि नै पार्किङ गर्नुपर्छ। मामाले चाहिँ अब बाइक पार्किङ गर्दै हुनुहुन्छ होइन चट्ट पारासँग। यसलाई सानोमाले चाहिँ फेरि फोन गर्नुभएको थियो कि त्यो माथिबाट चाहिँ गाडी झरेन भनेर, बाटो एकदम साँघुरो छ नि त। अनि फेरि हामी त्यो सामानहरू ल्याउनु पर्ने थियो, अनि हामी चट्टसँग होइन सामानहरू लिएर आइयो। यो चाहिँ हाम्रो सुटिङ स्पट हो होइन। चट्ट पारासँग सबै आर्टिस्टहरू चाहिँ यहीँ हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो बस्ने घर हो। सो अहिले चाहिँ यो सति सावित्रिको चाहिँ यहीँ हो, यो चाहिँ घर हो होइन, मेन घर। यहाँ चाहिँ चट्ट सुटिङ भइरह।
काभ्रेको बाँदर होइन त हजुर? काभ्रेको बाँदर होइन त?
काभ्रेको बाँदर भन्दैन, काभ्रेको डन भन्छ।
फर्स्ट दिदीको डायलग, अनि दिदीको डायलग सिद्धिसकेपछि विनोद सरको डायलग, अनि त्यसपछि दाईको डायलग। बाबु जाने त कुरै नगर, कहीँ जाने होइन बुहारी। एक्सन।
बाबु सत्य, यता हेर त, यो तिम्रो घर हो यो। म तिम्रो जन्म दिने आमा हो। यता हेर त, यो तिम्रो बा भन, तिम्रो बहिनी, बहिनी भन त बाबु।
सावित्री,
बाबु जाने होइन, तिमी घर आइसकेका छौ त, तिम्रो बा आमा यहीँ छन्, सबैजना यहीँ छौँ।
तिम्रो घरै यहीँ छ।
भित्र लैजाऊँ त बाबुलाई, भित्र लैजाऊँ त।
सत्य,
जाऊँ,
उठ, उठ बाबु, उठ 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 त, उठ।
जाऊँ बाबु, लैजाऊ,
क्याट वाइड जाऊँ, वाइड जाऊँ।
म तल
हामी चारजनाले पनि सक्दैनौँ फेर्न। अहिले मेरो सिन छैन है।
तपाईँको अहिले छैन। ए ल,
त्यो पछाडि चाहिँ लिएर आइज है।
ग्रिसलिन कहाँ छ? दिदी ग्रिसलिन
भित्र गएको है, भित्र ओभरल्याप है सबैजना। रेडी क्यामेरा,
उसलाई दिएर, विवेकलाई दिएर जाऊ न त त्यो ओढ्नी।
टाइम लाग्छ भने
ल्याउँ भने ल्याउँ क्यामेरा।
ओढ्नी कसको?
भाउजू डाइपर लाउनु किन ल्याइदेऊ?
Ready ready camera action.
उठ बाबु,
लैजाऊ न, तिमीले तान त।
क्याप्टेन हाँस्छ मर्ने गरी।
मम्मी हजुरको हो यो?
आमा हाँस उठ्यो।
मैले केही कटिङ काटिनँ यो।
काट्नु
सुताइदियो होइन। अनि के अरे यिनीहरू सबैजना आमा छोरी चाहिँ केही मिठो मिठो बनाएर खाना दिनु पाएदेखि छिटो तङ्ग्रिन्थ्यो कि भनेर आमाले भनेर भान्सामा गयो। भान्सा छ है हाम्रो, यसो गर्न लाग्यो। अनि त्यहाँबाट भाउजूलाई नि बोलाउने कि उसले भाउजूलाई नि बोलाउने कि भनेर उसले भन्ने होइन।
होइन त्यस्तो होइन नि
होइन, त्यो बेलामा भाग्ने क्या,
भित्र लगेर राख्यो।
मासु भएर खानै सकिएन।
रेडी?
ठिक त
तपाईँको टु
टाढा भयो नि, अलि नजिकै हातैले समात्ने एकछिन। ल ल्याउ।
ल दाइ उठ्नु त, क्यामेरा बसेकोबाट दिदी बोलाएको यता हेर्नु भएको छ।
रोलिङ
एक्सन। केट दिदीलाई चुन्नु भएको छ दाइ आउँदा?
अघि चोड्दै हुनुहुन्थ्यो
दाइ आउँदा।
क्यामेरा
रोलिङ
एक्सन।
बाबु छोरा, तिमी कहाँ गएको थियौ? बुहारी
म पछाडि सर्दैछु।
क्यामेरा
रोलिङ
एक्सन।
बाबु छोरा, तिमी कहाँ थियौ? छोरी खै तिमीले
केट कहिले बोल्नु?
उहाँले अनि त्यहाँबाट खोइ हामीसँग मान्छ कि अब त मान्नुहुन्छ होला। सुन्नु न, बरु भोकाइ जस्तो छ, केही खुवाउन पाइहाले हुन्थ्यो।
ए छोरी, हामी दाइलाई लिएर आउँदाखेरि ढिला हुन्छ, तँ चाहिँ गइहाल त, गएर जाउलो बनाउँदा गर है। ल जा। आउँछु।
मनी।